Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। युजर लमसमजीको पहिलो प्रश्न म लिँदैछु। बाँकी रहेको डब के गर्नुहुन्छ भन्नुभएको छ, डेमोमै अगाडि काम आउँछ। सिएनसीको बारेमा जानकारी पाउनु सर भन्नुभएको छ। सिएनसीको बारेमा तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। भेस्टिज विजयपथ कन्सिस्टेन्सी भनेर टाइप गर्नुहोला, भेस्टिज विजयपथ सिएनसी भनेर टाइप गर्दा पनि हुन्छ। भेस्टिज विजयपथ कन्सिस्टेन्सी भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा 100 PV को पनि छ, 60 PV पनि छ, त्यसको दुइटैको बारेमा जानकारी छ, कृपया त्यसलाई हेर्न सक्नुहुनेछ। राम किसन राम के हन्जुको क्वेसन छ। गुड मर्निङ सर, नमस्कार सर। पैताला पोलेकोमा कुन सप्लिमेन्ट्स दिँदा राम्रो हुन्छ सर भन्दै आभारी हुने थिएँ भनेर भन्नुभएको छ। सामान्यतया पैताला पोल्ने समस्या भनेको टक्सिन्स धेरै हाबी हुनु त्यो पनि हुनसक्छ, किनकि अशुद्ध रगतलाई मुटुले जब पम्प गर्छ सिधै पैतालामा जान्छ, पैतालाबाट फेरि तपाईँको फोक्सोमा जान्छ, फोक्सोबाट शुद्ध भएर फेरि शरीरको अन्य अर्गान्सहरूमा जाने गर्छ। तसो त यदि टक्सिन्स धेरै भएको कारणले त्यस्तो भएको छ भने त सर्वप्रथम तपाईँले प्रयोग गर्न सक्नुहुनेछ फुट प्याचलाई। फुट प्याचलाई राति सुत्नुभन्दा पहिला दुईटै पैतालामा लगाएर सुत्ने, 2 गिलास पानी पिएर सुत्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। त बाँकी साथमा यदि ज्ञानोदरमा पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ, ज्ञानोदरमा पनि प्रयोग गर्नुहोला, किनकि टक्सिन्सको कारणले राम्रो हुन्छ। अनि अर्को कुरो, पर्टिकुलर अर्गान्समा रगतको फ्लो सही भएन भने पनि कहिलेकाहीँ यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ। त सो यसको लागि तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई प्रयोग गर्नु। ज्ञानोदर्मालाई बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो सम्पूर्णको बारेमा डिटेलमा जान्नको लागि भेस्टिज बेपथ फुट प्याच, भेस्टिज बेपथ ज्ञानोदर्मा, भेस्टिज बेपथ फ्ल्याक्स ओइल भनेर पनि टाइप गर्न सक्नुहुनेछ। त्यस्तै अनिस सोहाङजीको क्वेसन छ, हेलो सर, के क्राउन डाइरेक्टर बन्न बिना टिम पनि एक्लै सम्भव छ? छैन, बिना टिमको क्राउन डाइरेक्टर बन्न सम्भव छैन। बिना टिमको सम्भव हुने भनेको ब्रोन्ज डाइरेक्टरको लेभल हो, तर त्यो पनि उचित होइन, राम्रो होइन। किनकि एक्लैले ब्रोन्ज डाइरेक्टर बन्नुको मतलब यो हुन्छ कि आफैले प्रोडक्ट्स पर्चेज गर्दै हुन्छ, आफैले प्रोडक्ट्स पर्चेज गरेर तपाईँ ब्रोन्ज डाइरेक्टर बनेर तपाईँको बिजनेस सस्टेन हुँदैन, यानि बिजनेसको हिसाबले चाहिँ त्यो उचित होइन, राम्रो होइन। कहिलेसम्म तपाईँले प्रयोग पर्चेज गर्नुहुन्छ अनि पर्चेज गरेर फेरि त्यो एकसाथ त तपाईँको त्यो प्रयोग त हुँदैन होइन, किनकि ब्रोन्ज डाइरेक्टर बन्नुको लागि कमसेकम 2 लाख 3 लाख रुपियाँको सामान पर्चेज गर्नुपर्ने हुन्छ। त हर महिना त त्यति सामान त पर्चेज हुँदैन, त हर महिना त्यति सामान पर्चेज हुँदैन मतलब फेरि तपाईँको कमिसन त बन्दैन, इन्सेन्टिभ त बन्दैन, बोनस त बन्दैन होइन। त यदि यस्तो हो भने तब तपाईँको इन्सेन्टिभ बन्ने नै यदि बिजनेसको आधारमा हो त त्यो बिजनेस आफैबाट निकाल्नु भयो भने केही फाइदा भएन, यदि टिमबाट निकाल्नु भयो भने चाहिँ बेटर हुन्छ। त सो ब्रोन्ज डाइरेक्टर पनि एक्लैले बन्नु राम्रो होइन भने क्राउन डाइरेक्टर त सामान्यतया बन्दा पनि भन्दैन, किनकि क्राउन डाइरेक्टरको मतलब हुन्छ 6 तपाईँले अलग अलग टिमबाट कमसेकम 6 व्यक्तिलाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गराउनुहुन्छ भने तब गएर तपाईँ क्राउन डाइरेक्टर बन्नुहुन्छ। यसको मतलब मान्छे चाहियो नै चाहियो, तपाईँको टिममा ब्रोन्ज कमसेकम ब्रोन्ज डाइरेक्टर निक्लिनु नै पर्यो, तब गएर फेरि तपाईँ क्राउन डाइरेक्टर बन्न सक्नुहुन्छ। क्राउन मात्र होइन, सिल्भर डाइरेक्टर बन्नुको लागि पनि तपाईँले एकजनालाई सफल गर्नु पर्यो, गोल्ड डाइरेक्टर बन्नुको लागि पनि दुईजनालाई कमसेकम ब्रोन्ज डाइरेक्टर क्वालिफाई गराउनु पर्यो, स्टार बन्नुको लागि पनि कमसेकम 3जनालाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गराउनु पर्यो, डायमन्ड डाइरेक्टर बन्नुको लागि कमसेकम 4जनालाई डाइरेक्टर क्वालिफाई गराउनु पर्यो, क्राउन डाइरेक्टर बन्नुको लागि 6जनालाई कमसेकम तपाईँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गराउनु पर्यो, तब गएर तपाईँ बन्न सक्नुहुन्छ क्राउन डाइरेक्टर। त सो त यदि एक्लै बन्न खोज्नुहुन्छ भने सिल्भर एन्ड एबोभ त हुँदै हुँदैन, तर ब्रोन्ज डाइरेक्टर पनि आफैले एक्लैले बन्ने कोसिस कहिले पनि नगर्नुहोला। नवीन थापाजीको क्वेसन छ, good morning sir, thank you for poster आइडीको बारेमा यति राम्रोसँग इन्फर्मेसन दिनुभएकोमा भन्नुभएको छ। Thank you very much. तपाईँले जानकारी राम्रो लाग्यो तपाईँलाई, राम्रो, thank you very much. त्यस्तै अर्को क्वेसन लिँदैछु, बनान।
बनानी बहुरा लमसम जे पनि छ। Can you stop the allopathic drugs after using Vestige products? I think उहाँ इन्डियाबाट यो कमेन्ट्स आइरहेको छ। नो, किनकि एलोपेथीको काम भनेको जो पनि समस्या छ त्यो समस्यालाई अहिले तत्काल रोक्ने, दबाउने त्यसको काम हो, अस्थायी एक समाधान दिने त्यसको काम हो भने हाम्रो जति पनि सप्लिमेन्ट छ, सप्लिमेन्ट्सको काम भनेको चाहिँ पर्मानेन्ट सोल्युसन दिनु, जे पनि समस्या छ त्यो समस्यालाई जरैदेखि निर्मूल पार्नु अथवा त्यो समस्याको जरोमा काम गर्ने काम चाहिँ वास्तवमा यसले गर्छ हैन, सप्लिमेन्टले गर्छ। सो त अहिले तत्काल राहत पनि तपाईँलाई चाहिएको छ र पर्मानेन्ट सोल्युसन पनि चाहिएको छ। त सो तपाईँले सुरुवातमा दुईटै प्रोडक्ट्सलाई, एलोपेथी दबाईलाई पनि अनि त्यसपछि सप्लिमेन्ट्सलाई पनि, यो दुईटैलाई एकसाथ प्रयोग गर्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै तपाईँले 3-4 महिना 5-6 महिना प्रयोग गरिसकेपछि, साथसाथमा प्रयोग गरिसकेपछि बिस्तारै बिस्तारै एलोपेथीको एक एक डोज तपाईँले छोडेर हेर्न सक्नुहुन्छ। किनकि सामान्यतः आफ्नो डक्टर भनेको आफै हो। यसरी छोडेर हेर्दाखेरि के कस्तो प्रतिक्रिया भइरहेको छ हैन, कस्तो भइरहेको छ, त यसलाई तपाईँले वाच गर्ने हो, ध्यानपूर्वक हेर्ने हो। अनि त्यसपछि यदि औषधि छोड्दा पनि, दबाई छोड्दा पनि तपाईँलाई बेटर महसुस भइरहेको छ भने त्यसलाई बिस्तारै बिस्तारै छोड्दै जाने, बाँकी सप्लिमेन्ट्सलाई कन्टिन्यू राख्नु। सप्लिमेन्टलाई कन्टिन्यू जबसम्म राख्नु जबसम्म तपाईँ कम्प्लिटली ठिक हुनुहुन्छ, जबसम्म तपाईँलाई कम्प्लिटली हेल्दी महसुस गर्न सक्नुहुन्न तबसम्म यसलाई कन्टिन्यू राख्नु। अनि त्यसपछि फेरि बिस्तारै पनि सामान्यतया जिन्दगीभर यदि तपाईँ हेल्दी रहन चाहनुहुन्छ भने सप्लिमेन्ट्सलाई कन्टिन्यू नै राख्दा राम्रो हुन्छ, अथवा अल्टरनेट गरेर हर सप्लिमेन्टलाई चेन्ज गरेर खाँदा राम्रो हुन्छ, बेटर हुन्छ, ठिक छ। त सो यसरी तपाईँले बिस्तारै बिस्तारै पछि गएर एलोपेथी औषधि छोड्न सक्नुहुन्छ, बट अहिले तुरुन्तै चाहिँ छोड्न मिल्दैन, ठिक छ। यसको उत्तर हो you cannot stop allopathic medicines initially. सुरुवातमा तपाईँले यसलाई रोक्न सक्नुहुन्न, साथमा लिनु, पछि फेरि बिस्तारै बिस्तारै छोड्न सक्नुहुन्छ। गीता तामाङजीको क्वेसन छ, गुड मर्निङ सर, म धादिङबाट 12 लेभल पुग्न कति पिबी हुनुपर्छ भनिदिनु हुनुहुन्छ। 12 लेभल पुग्नुको लागि तपाईँको जोडिएको क्रममा तपाईँ र तपाईँको टिम मिलेर, सबैजना मिलेर, तपाईँ र तपाईँको तल, तपाईँभन्दा तलका जति पनि टिमहरू छ सबैजना मिलेर 2400 पिबी पार गरिसकेपछि बल्ल तपाईँ 12% को लेभलमा पुग्नुहुन्छ। सामान्यतया 1देखि 599 पिबीसम्म तपाईँको लेभल हुन्छ 5%। 600 पिबी जोडिएको क्रममा 600 पिबी पार भइसकेपछि तपाईँको लेभल हुन्छ 8%। अनि 2400देखि 579सम्म फेरि तपाईँको लेभल हुन्छ 12%। 600देखि 2399सम्म 8% अनि 2400देखि 5499सम्म तपाईँको 12%। 5500 पिबी पार गर्ने बित्तिकै, जति बेला पनि तपाईँले 5500 पिबी पार गर्नुहुन्छ तब तपाईँको लेभल 16% हुन्छ। त्यहाँबाट तपाईँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई पनि गर्न सक्नुहुनेछ। त्यस्तै हिमांशु कर्णजीको क्वेसन छ, गुड मर्निङ सर, नेपालमा इन्डिया जस्तो वेल्थ प्याक प्लान आउँछ कि आउँछ त भन्नुभएको छ। अब इन्डियामा आएको प्लान नेपालमा आउनुपर्छ भन्ने कुनै ग्यारेन्टी छैन, तर आउने भए आइसक्थ्यो होला, अब आएको छैन मतलब फेरि पछि पनि नआउन सक्छ। बाँकी जे पनि प्लान नेपालमा उपलब्ध छ त्यही प्लानलाई पनि तपाईँले सही तरिकाले उपयोग गर्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। अब आइसक्यो भने तपाईँलाई प्लस पोइन्ट हो, पहिले अपेक्षा गरेर दुखी हुनु अथवा अपेक्षा गरेर बस्नु त्यो चाहिँ बेटर होइन, राम्रो होइन। यो चिजलाई ध्यान राख्नुहोला। त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.